कृपया सब्सक्राइब गरी छेउको बेल आइकनलाई पनि थिचिदिनु होला।
सम्पूर्ण नमस्ते। साउथ कोरियाबाट म जोन चामलिङ आज पनि तपाईहरुको माझमा छोटो जानकारीमूलक भिडियो लिएर आएको छु खङ्नामुलको विषयमा। खङ्नामुल नेपालीमा भन्दा चाहिँ भटमासको जमरा भनिन्छ है, तर नेपालमा यसलाई पाइँदैन। कोरियामा एकदमै धेरै प्रशस्त मात्रामा पाइन्छ र कोरियनहरूले धेरै मात्रामा यसलाई खाने गर्दछ। यसको विषयमा आज तपाईहरुको माझमा भिडियो लिएर आएको छु, हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ यो खङ्नामुलको फ्याक्ट्री हो र यो धुने कोठामा तपाईहरुलाई लगेर जाँदैछु, राम्रोसँग हेर्न सक्नुहुन्छ। यहाँनिर नेपाली दाजुभाइ र दिदीबहिनीहरू कार्यरत हुनुहुन्छ, कोरियन दाजुहरू पनि हुनुहुन्छ। हेर्न सक्नुहुन्छ कोरियामा खङ्नामुल अथवा भटमासको जमरा एकदमै प्रख्यात छ। कोरियनहरूले एकदमै धेरै मात्रामा खाने गर्दछ र विदेशीहरू, हामी विदेशीहरू पनि है कोरिया आएपछि यो हामीले एकचोटि न एकचोटि खाने गर्दछौँ है, किनभने यो एकदमै प्रख्यात छ कोरियामा। कोरियन दाइ हुनुहुन्छ उहाँ। यो धुने कोठा हो, यसमा धोएर पखालेर र अर्को कोठामा गएर प्याकिङ हुन्छ। म तपाईँलाई सम्पूर्ण कुराहरू देखाउनेछु, अन्तिमसम्म भिडियो हेरिदिनु होला। काम सजिलै छ, त्यति धेरै गाह्रो होइन। यो पानीमा खङ्नामुल धोइन्छ। सुरुमा यो खङ्नामुल भटमासको दानालाई भाँडामा भिजाएर 5 दिन जति भिजाए पछाडि यो यसको जमरा यसरी उम्रिन्छ। उम्रे पछाडि यो पानीमा धुने हो र यसरी ड्राई गरेर अर्को मेसिनमा लगेर प्याकिङ गर्ने हो। त्यति धेरै झन्झटिलो, त्यति धेरै गाह्रो छैन, सजिलै छ र तपाईँले देख्न सक्नुहुन्छ। यो कोठामा पुरै खङ्नामुल धुने हो र अर्को कोठामा गएर प्याक गर्ने हो। प्याकिङ गरेको तपाईँलाई म देखाउँछु एकछिनबाट। हेर्न सक्नुहुन्छ यो यसरी जान्छ। यो मेसिनमा यो पानीमा खङ्नामुल हालेपछि यो आफै अर्कोपट्टि ड्राई हुँदै जान्छ। काम त्यति धेरै गाह्रो छैन। दिदीबहिनीहरूलाई अझै सजिलो काम छ र दाजुभाइहरू अलिकति गाह्रो काम छ। दाजुभाइहरूले चाहिँ यो उचाल्ने, थेचार्ने, तान्ने काम दाजुभाइहरूलाई पर्नु जान्छ र दिदीबहिनीहरूलाई त्यति धेरै गाह्रो छैन। कोरियामा दाजुभाइ दिदीबहिनीहरू यो क्षेत्रमा र खङ्नामुलको फ्याक्ट्रीतिर धेरै कार्यरत हुनुहुन्छ। एग्रिकल्चरको अरू क्षेत्रमा भन्दाखेरि, हाउसतिरहरू भन्दाखेरि यो खङ्नामुलमा अलिकति सजिलो छ। हेर्न सक्नुहुन्छ। नेपालमा पनि हामीले यस प्रकारको मेसिनहरू हामीले प्राप्त गर्न सक्यौँ भने खङ्नामुल हामीले यसरी बनाएर उपभोक्तालाई हामीले दिन सक्छौँ। यो प्याकिङ गर्ने मेसिन हो। यसमा राखे पछाडि अर्कोपट्टि गएर यो प्याक हुँदै झर्छ। एउटा प्याकमा देख्न सक्नुहुन्छ, एक प्याकमा 300 ग्राम हुँदै प्याक हुँदै झर्छ र यो प्याक भइसकेको प्याकेट पनि एउटा कार्टुनमा लगाएर प्याक गरेर मात्रै बजारमा लगिन्छ। एकदमै सजिलो छ, त्यति धेरै समय पनि लाग्दैन, लागत पनि त्यति धेरै छैन। यो हामीले नेपालमा गर्नु चाहेको खण्डमा मेसिन मात्र अलिकति धेरै एक्सपेन्सिभ छ र हामीले यो अरू बाँकी भने हामीले सजिलैसँग प्राप्त गर्न सक्छौँ। यो प्याकिङ भइसकेको हो। अब यसलाई अर्को ठाउँ लगेर कार्टुनमा प्याक गरेर मात्रै बजार लगिन्छ। 300 ग्राम, एक प्याकेटमा 300 ग्राम हुँदै झर्दैछ यो आफै।
हेर्न सक्नुहुन्छ कोरियामा यो एकदमै धेरै कोरियनहरूले खाने गर्दछ यसलाई। यसको टेस्ट भन्नुपर्दाखेरि नेपालीहरूलाई यो सुरु सुरुमा त्यति धेरै मन पर्दैन, कारण यसको टेस्ट अलिक खल्लो हुन्छ। तर यसलाई टेस्ट भन्दा पनि स्वास्थ्यको लागि एकदमै राम्रो मानिने कारणले गर्दाखेरि कोरियनहरूले, विदेशीहरूले पनि धेरै यसलाई खाने गर्दछ।
जो जतिले यो भिडियोलाई हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा कोरियामा रहेका अन्य विषयका भिडियोहरू, जानकारीमूलक भिडियोहरू लिएर आउनेछु तपाईँहरूको माझमा। जो जतिलाई मन पर्यो भिडियो सेयर, लाइक र कमेन्ट गरिदिनु होला। र जो जतिले सब्सक्राइब गरिदिनु भएको छैन मेरो इपिएस साथी च्यानललाई यहाँ सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि थिचिदिनु होला। र आउने दिनहरूमा तपाईँले मेरो भिडियो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।
कृपया सब्सक्राइब गरी छेउको बेल आइकनलाई पनि थिचिदिनु होला।